हाम्रो यात्राले म र अनुश्रिया हामी दुवैलाई मायाका चरी बनाई गगनचुम्बी उचाइमा उडाइरहेको थियो। हाम्रो सम्बन्धको हामीले आधिकारिक रूपमा कुनै नाम त दिएका थिएनौँ, तर हाम्रो सम्बन्धमा हामी द्रुत गतिमा अगाडि बढिसकेका थियौँ। दिन प्रतिदिन झनै प्रगाढ बन्दै थियो हाम्रो सम्बन्ध, जसको कुनै नाम नै थिएन। माया भन्ने कुरा नै त्यस्तै रहेछ, जसमा म मेरो मनको गुलाम भइसकेको थिएँ। मेरो दिमाग त जोक्कर भइसकेको थियो। त्यसैले यो यात्रामा तासका पत्तीबाट जोकर बाहिरिए जस्तै मेरो दिमाग पनि बाहिरिसकेको थियो। अनुश्री आफ्नो पढाइमा त्यति साह्रो चासो राख्दैनथिन्। म भने पढाइ नै त्यस्तै भएर होला उनलाई पढ्नुपर्छ भनेर भाषण दिइराख्थेँ। त्यसैले हामीले भेटघाटमा भन्दा बढी फोनमा कुरा गर्ने गर्दथ्यौँ। तर शनिबारको 2-4 घन्टा चाहिँ मेरो मनले अनुश्रियाका लागि छुट्याएर राख्ने गर्दथ्यो। यसै यसै अघि बढिरहेको थियो हाम्रो यात्रा, जसको अन्त्य कहाँ कुन मोडमा हुन्छ भन्ने कुरा मलाई अवगत नै थिएन र म थाहा पाउन पनि चाहँदैन थिएँ। म यो यात्रामा निकै रमाउन थालिसकेको थिएँ। यसैबिचमा मेरो फाइनल एक्जाम हुने कुरोको निर्णय भयो। म पनि त्यसै अनुरूप एक्जाम तयारीमा लाग्न थालेँ। यस दौरानमा फोनको भेटवार्तालाई मैले भौतिक भेटवार्तामा परिणत गर्न असमर्थ भएँ। लगभग महिना एक जति भएको थियो हाम्रो भेटघाट नभएको। सजिलो त के थियो र मेरा लागि पनि, तर उनी मेरा कुरा बुझ्ने गर्दथिन्। त्यसैले एक्जाम सकिएपछि उनलाई भेट्ने निर्णय गरियो। एक्जामको अन्तिम दिन एक्जाम सकिएपछि साथीहरूसँग मस्ती गरियो। त्यसको भोलिपल्ट भेटघाटका लागि अनुसुईया सामु निम्तो पस्किएँ मैले। उनी राजी भइन्। करिब 2-2.5 महिना भएकाले मेरो यो मन उनको त्यो चेहरा हेर्न निकै आतुर थियो। उनीसँग 3 बजे भेट्ने कुरा भएको थियो, तर म करिब 12 बजे नै नेपाल कमर्स क्याम्पसको गेट बाहिर पुगेछु। म त्यतिखेर उनको प्रतीक्षामा मिठा कल्पनासँगै समय व्यतीत गरिरहेको थिएँ। उनको छुट्टी भएर उनलाई ठ्याक्कै गेट बाहिर देख्दा उनलाई यी अङ्गालोमा बाँधेर यी ओठले उनका ती गाला चुम्न मन लागिरहेको थियो मेरो मनलाई र मलाई। तर म मेरो मनलाई मेरो बसमा ल्याएरै छोडेँ। उनका साथीहरूसँग बसेर एकछिन हामीले फर्मल कुराकानी गऱ्यौँ। त्यसपछि हामी कता जाने भन्ने भयो, पत्तै भएन। खै के भयो मलाई, नजिकै सिभिल हस्पिटल भएकाले त्यतै जाउँ भने। मेरो मन मलाई गाली गर्दै थियो, तेरो लागि पहिलो डेट, यति समयपछि भेटेको छस्, क्या ठाउँ पाइ छैन हस्पिटल, अन्त कतै देखिनस् यो काठमाडौँमा। उनले हाँस्दै भनिन्, हुन्छ ल। अस्पताल भए पनि त्यहाँको वातावरण आनन्दित र रमाइलो थियो। हामी त्यहाँ बसेर आफ्ना कुराहरू गन्थनियौँ, जुन 2 महिनासम्म मुटुमा कसिएर बसेका थिए। यसरी बित्यो हाम्रो त्यो दिन। त्यसपछि साथीहरू एक्जाम सकिएकाले घर गए। खै मलाई त घर जान पटक्कै मन लागेन। त्यसपछिका दिन म सधैँ 12 बजे नेपाल कमर्स क्याम्पस पुग्न थालेँ। सिभिल हस्पिटलको चमेना गृह, त्यहाँको शीतल हावा र बगैँचामा उनीसँग समय बित्न पाउँदा मेरो मन फुरुङ्ग हुन्थ्यो। त्यसपछि त मेरो दिनचर्या त्यस्तै नै हुन लाग्यो। सिभिल हस्पिटलबाट शङ्खमूल पार्क, युएन पार्क, बबरमहल पुल त मायाका केन्द्रबिन्दु नै हुन थाले। दिनदिनै नभए पनि केही दिनको अन्तरालमा यी ठाउँमा हामी पुग्न थालिसकेका थियौँ। शनिबार उनलाई भेट गर्न त मन लाग्थ्यो मलाई, तर उनी सामु प्रस्ताव राख्ने खासै हिम्मत आउँदैन थियो। सामाजिक सञ्जालको कुराकानीमा नै चित्त बुझाउन थालेको थिएँ मैले। एक दिनको कुरा थियो, लगभग 2-3 हप्तापछि राति 9 बजेतिर भीषण वर्षा भइरहेको थियो। त्यस बखतमा मलाई अनुश्रियाको फोन आयो। उनी आफ्नो कलेजको वनभोजबाट फर्केकी रहेछन्। धेरै विद्यार्थी भक्तपुर क्षेत्रमा बस्ने भएकाले कलेजको गाडीले उनलाई बानेश्वर झारिदिने निर्णय गरेको रहेछ। उनी पनि आफ्नो घरतिरको साथी शङ्खमूल बस्ने भएकाले बानेश्वर नै झर्छु भनेर राजी भएकी रहेछन्। तर गाडीबाट झरेर फोन गर्दा उनको साथीको फोन चाहिँ स्विच अफ भएछ। पानी ठुलो परिरहेको थियो, बिजुली बत्ती पनि थिएन। उनले चाबहिल पुग्न एकछिन त गाडी ट्याक्सी खोजिछिन्, तर भेटाएनछन् र अन्तिम विकल्पको रूपमा मलाई फोन गरेकी रहेछन्। म पनि अलमलमा परेँ, उनलाई कसरी सघाउ। पहिले त उनलाई भेट्न बानेश्वर पुगेँ। रातिको समय थियो, त्यसमाथि उनी एक्लै, त्यसैले म हतारिँदै त्यहाँ पुगेँ। अब उनलाई सहयोग गर्न मैले चिनेको मेरो कोही केटी साथी त्यो क्षेत्रमा थिएन। रात पनि निकै छिप्पिसकेको थियो, करिब 10-11 बज्न थालिसकेको थियो। त्यसमाथि चारैतर्फ अँध्यारो र भीषण वर्षा। त्यस बखतमा होटलको खोजी गर्न हाम्रा लागि सम्भव भएन। मैले अरू कुनै विकल्प देखेन र मलाई अप्ठ्यारो लाग्दा लाग्दै पनि मैले उनलाई भने, यदि तिमीलाई असहज नहुने भए मेरा रुमतर्फ जाऊ, त्यतै म्यानेज गरौला। उनले सोधिन्, तिम्रो रुममेट छ होइन? तर अविराज त अघि पछि जस्तै यतिखेर नै भ्याली बाहिर थियो। मलाई धेरै असजिलो लागेको थियो, उनलाई पनि सजिलो लाग्ने त कुरै भएन। मोबाइलको टर्च बाल्दै हामी मेरो रुमतर्फ बल्ल तल्ल आइपुग्यौँ। उनी पुरै भिजेकी थिइन्। उनलाई म तौलिया दिएर म चिया बनाउनतर्फ लागेँ। उनको अवस्था देख्दा उनलाई लुगा चेन्ज गर्नुपर्ने जस्तो लाग्यो मलाई। त्यसैले चिया पिइसकेपछि मैले मेरो टी सर्ट र हाफ प्यान्ट दिएँ। म आफू रुम बाहिर गएर उनलाई चेन्ज गर्न लगाएँ। त्यसपछि एकैछिन हामी मोबाइलको टर्च बाल्दै एकअर्कासँग कुराकानी गर्न थाल्यौँ।
उनले वनभोजबारे सुनाउँदै थिइन्। कुरा गर्दा गर्दै हाम्रो सामिप्यता बढ्न थाल्यो। उनी कापेकाले मैले उनको हात मसार्दै थिएँ। त्यो सामिप्यता निकै बढ्यो। हामी एकअर्काका निकै नजिक भयौँ। एकअर्काका गाला ओठ चुम्न थाल्यौँ हामीले। बर्सात नरोकिए जस्तै हामी पनि रोकिन सकेनौँ। हाम्रो शरीरका हरेक अङ्ग प्रत्यङ्गसँग हामी खेल्न थाल्यौँ। उनको शरीरबाट मानव यस्तो कुनै बासना आइरहेको थियो जसले मलाई उनीसँग छुट्टिने मन लागेको थिएन। मेरो सासमा उनको सास मिसिएको थियो। मेरो शरीरको हरेक अङ्गमा उनको स्पर्श पुगेको थियो। एकअर्काको अङ्गालोमा बाँधिएर एकअर्कालाई प्रेमिल बनाएर त्यो रात हाम्रो बित्यो।